सो स्टुडेन्ट्स, अब हामीले युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट जी को बारेमा लाइक हामीले केही नलेजहरू चाहिँ लियौँ होइन। लाइक हामीले यसको युनिट कति हुन्छ, यसलाई कसरी डिफाइन गर्ने, यसको value 6.67 into 10 to the power minus 11 newton meter square per kg square चाहिँ फर्स्ट टाइम चाहिँ क्यालकुलेट गर्ने भनेको चाहिँ हेनरी च्याडविक केभिन्डिसले गर्नुभएको थियो अनि डक्टर हेनरीले चाहिँ गर्नुभयो हो। एन्ड त्यसमा चाहिँ फेरि विथ टाइम चाहिँ एन्ड जब इक्विपमेन्ट्सहरू चाहिँ एडभान्स हुँदै गयो तब फेरि त्यसमा चाहिँ प्रिसिजनहरू चाहिँ आउँदै गएको थियो। एन्ड अब हामीले लाइक ग्राभिटेसनल फोर्सको फर्मुलाहरू डिराइभ गरिसक्यौँ एन्ड ग्राभिटेसनल कन्सट्यान्टको बारेमा चाहिँ हामीले डिस्कस गरिसक्यौँ। सो अब हामीले चाहिँ अबको हाम्रो टपिक भने चाहिँ ग्राभिटेसन फोर्सलाई चाहिँ लाइक बडी अफ मासहरूले अनि फेरि डिस्टेन्सले चाहिँ कसरी त्यसलाई चाहिँ फ्याक्ट त्यसमा चाहिँ चेन्जेसहरू ल्याउँछ भन्ने कुरा चाहिँ हामी यहाँ पढ्न गइरहेको छौँ। एन्ड फर्स्ट टपिकमा चाहिँ हामीले ग्राभिटेसनल फोर्सको र त्यो मासहरूको प्रोडक्ट बिचको रिलेसन चाहिँ पढ्नेछौँ। यसलाई चाहिँ अहिले म हाइलाइट गरेर राख्थेँ हाम्रो टपिकलाई चाहिँ। सो स्टुडेन्ट्स, अब चाहिँ हामी फर्स्टमा चाहिँ हामी लाइक एउटा सेट अफ मासहरू लिन्छौँ होइन। एन्ड फेरि हामी त्यसमा चाहिँ एउटा मासलाई चाहिँ हामी डबल गरेर राखिदिन्छौँ। लाइक कि हामी यसको टपिक लेख्दाखेरि चाहिँ if the mass of one of bodies is DOUBLED double by keeping distance constant. So अब हामी चाहिँ यसमा चाहिँ एउटा सेट अफ मास चाहिँ लिइराखौँ ल। यहाँ चाहिँ हाम्रो M1 भयो, यो चाहिँ हाम्रो M2 भयो, M1 M2। अनि फेरि हामी यो दुईटा बिचको मासको सेन्टरको डिस्टेन्स चाहिँ R लिइदियौँ। यस मासहरूको बिचको डिस्टेन्स चाहिँ R लिइसकेपछि भनेपछि अब चाहिँ हामीलाई यसको बिचको फोर्स कति हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँ चाहिँ हाम्रो फर्मुलाले थाहा छैन हामीलाई। लाइक कि हामी के भन्छौँ भनेपछि gravitational force F is equals to G times M1 M2 divided by R square हुन्छ भनेपछि यो चाहिँ अब हामी चाहिँ यसलाई चाहिँ अहिले इक्वेसन 1 भनिदिउँ होइन। यसलाई चाहिँ फोर्स 1 या इक्वेसन 1 भनेर डिनोट गरौँ। यसको फिगरको क्याप्सन चाहिँ नर्मल कन्डिसन भयो। अब चाहिँ हामी M1 लाई चाहिँ ट्वाइस गरिदिउँ अनि फेरि M2 लाई चाहिँ कन्स्ट्यान्टै राखिदिउँ ल। त्यसपछि के हुन्छ भन्ने कुरा चाहिँ हामी हेरौँ ल। यहाँनिर चाहिँ फेरि हामीले M2 अनि फेरि यो चाहिँ 2 M1 भयो अनि।
अनि यिनीहरूको सेन्टर बिचको डिस्टेन्स चाहिँ r नै छ। यसलाई r नै छ भनेपछि यसको क्याप्सन लेखौँ हामी फिगर चेन्ज कन्डिसन। हामी चाहिँ यसलाई सफिक्स चाहिँ F1 दिइराखौँ। हामीलाई थाहा छ कि सिन्स यहाँ साइडमा चाहिँ मैले फर्मुला लेखिदिएँ ल, यो कर्नरमा चाहिँ ग्राभिटेसनल फोर्सको फर्मुला राखिदिन्छु, हामीहरूलाई याद भइराखोस्। G is equals to m1 m2 divided by r square। अनि फेरि अब हामी चाहिँ यसको क्यालकुलेसन चाहिँ यही साइडमा पर्फर्म गरौँ ल। यसलाई चाहिँ हामी F2 भनौँ, ठिक छ। F2 is equals to के भन्नु पऱ्यो, हामीलाई ग्राभिटेसनल फोर्सको फर्मुलाले के भन्छ भने चाहिँ युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट G अनि फेरि मास अफ फर्स्ट बडी भनेको चाहिँ 2m1 अनि फेरि मास अफ सेकेन्ड बडीको product m2 divided by square of the distance भयो। अनि फेरि स्टुडेन्ट्स यसलाई अलिकति फर्दर सिम्प्लिफिकेसन गरौँ। हाम्रो के भयो, यसलाई हामी 2लाई चाहिँ अगाडि लेख्थ्यौँ, 2 G m1 m2 divided by r square। अनि फेरि यो के भयो भनेपछि F2 is equals to 2 F1 भयो। हाम्रो सिन्स हाम्रो F1 कति आयो त, हामी यहाँ हेर्दा, यहाँ हेरौँ त, हाम्रो यहाँनिर F1, हाम्रो यहाँ F1 को भ्यालु छ नि त, F1 को भ्यालु कति छ, G m1 m2 divided by r square। So students, हामीले योबाट के कन्क्लुजन ल्यायौँ भनेपछि चाहिँ if the mass of the one of the body is doubled by keeping the distance constant, then the gravitational force is also doubled. Like यसको कन्क्लुजन लेखौँ, यसको समरी के भयो भने हामी सर्टकटमा लेखौँ ल। If the mass of a body is doubled, लेख्न खोजेको, mass of a body is doubled, then the full gravitational force is also doubled, which means that F2 is equals to 2F1. यो भयो। एन्ड स्टुडेन्ट्स, अब चाहिँ हामी दुइटैको मासलाई चाहिँ डबल गरेर हेरौँ ल। अब यहाँनिर चाहिँ ह्यासट्याग गरेर मैले अर्को लागि ह्यासट्यागमा चाहिँ यसलाई चाहिँ यसमा के राखौँ भने चाहिँ if the mass of the body is doubled by keeping the distance constant. म साइडमा चाहिँ ग्राभिटेसनल फोर्सको फर्मुला चाहिँ मैले यो साइडमा लेखिदिइराखेको छु। F is equals to G times m1 m2 divided by R square. अनि फेरि हामी चाहिँ यहाँ एउटा सिस्टम अफ बडिज लियौँ ल। यसलाई चाहिँ मैले M1, यसलाई चाहिँ M2 भनौँ। M1 M2 सेन्टरको डिस्टेन्स चाहिँ हामी आर लियौँ। आर लियौँ भनेपछि यसको चाहिँ फिगरको क्याप्सन चाहिँ के भयो? Normal condition. And म यसको हाम्रो चाहिँ यसको फोर्स, ग्राभिटेसनल फोर्स हेर्नु पऱ्यो हामीले। ग्राभिटेसनल फोर्स बिट्विन the, यहाँ साइडमा लेखिराखौँ ल हामी, the gravitational force between two bodies F1 is equals to के हुन्छ? G times M1 M2 divided by r square. अब हामी दुइटैको मासलाई चाहिँ ट्वाइस गरिदियौँ भनेपछि यो हाम्रो फर्स्ट बडी भयो, यो चाहिँ हाम्रो सेकेन्ड बडी भयो। यसको चाहिँ मास कति छ? 2m1, यसको चाहिँ कति छ? 2m2। यसको सेन्टर बिचको डिस्टेन्स लिइदिउँ। सेन्टर अफ the distance चाहिँ हाम्रो कन्सट्यान्टै राख्ने हो हामीले। कन्सट्यान्ट भनेपछि कति भयो? यो चाहिँ आर नै छ। अनि साइडमा क्यालकुलेसनहरू पर्फर्म गरौँ। क्याप्सन चाहिँ change condition, the gravitational force between two bodies, that is F2 is equals to के भन्ने भयो? G times M1। हाम्रो M1 भनेको कति छ? 2m1। अनि फेरि M2 भनेको कति छ? 2m2। किनकि अहिले हामीले दुइटैको मासलाई चाहिँ ट्वाइस गर्दैछौँ, बढाइदिएछौँ। अनि डिस्टेन्स हाम्रो कति नै हो? आर नै हो भने चाहिँ आर स्क्वायर। यसलाई चाहिँ F2 बाहिर राखौँ। F2 is equals to के भयो? 2 इन्टु 2 4 भयो भने चाहिँ हामी 4लाई चाहिँ बाहिर लेखिदिउँ, G M1 M2 divided by R square. यो भइसकेपछि F2 is equals to 4 F1, किनकि हाम्रो F1 भनेको कति हो? G M1 M2 divided by R square. So students, हामी एउटा के कन्क्लुजन लिन सक्छौँ भनेपछि लाइक कि हाम्रो जति नम्बरले चाहिँ हाम्रो मास बढ्छ होइन, जस्तै हाम्रो M1 र M2, जस्तै ए र बी, M1 चाहिँ ए टाइम्सले बढ्यो अनि M2 चाहिँ बी टाइम्सले बढ्यो भने चाहिँ ग्राभिटेसन डिस्टेन्स चाहिँ कन्सट्यान्ट छ भने चाहिँ हाम्रो ग्राभिटेसनल फोर्स चाहिँ ए टाइम्स बी भइदिन्छ। यसलाई चाहिँ हामी नोटमा लेखौँ ल। अब हामी नोटको सेक्सनमा गएर यसलाई चाहिँ यो कुरालाई हामी सर्लक्क नोट भनेर लेखिदिउँ। यहाँ साइडमा यसलाई एस्ट्रिक दिइदिउँ यहाँनिर। नोट्समा चाहिँ के लेखौँ? If the mass M1 is increased by A times and M2 is increased by B, then B and the central distance is constant, then gravitational force is increased by AB times ले increase हुन्छ। यो हाम्रो नोटको सेक्सन भयो। सो अब चाहिँ हामी चाहिँ लाइक के हामीले अहिले हामीले चाहिँ लाइक कि मासलाई भेरी गराएर चाहिँ हामीले लाइक त्यो ग्राभिटेसनल फोर्सको इफेक्टहरू चाहिँ पढ्यौँ होइन। अब चाहिँ हामी मासलाई कन्सटेन्ट राखेर अनि डिस्टेन्सलाई चाहिँ भेरी गराउँछ ल। हाम्रो टपिक चाहिँ लेखौँ। हाम्रो अब नेक्स्ट टपिक भनेको चाहिँ relation between gravitation and distance between the center distances. अब यसमा चाहिँ हामी फर्स्टमा चाहिँ मासलाई कन्स्ट्यान्ट राखेर त्यसको बिचको डिस्टेन्सलाई चाहिँ हामी डबल गर्थ्यौँ। एन्ड हाम्रो सेकेन्ड केसमा चाहिँ हामी डिस्टेन्सलाई हाफ राखेर हेरौँ त्यसको के इफेक्ट पर्छ हाम्रो ग्राभिटेसनल फोर्समा। Number 1, if the distance between two bodies is doubled by keeping the mass constant. म चाहिँ यहाँ साइडमा चाहिँ ग्राभिटेसनल फोर्सको फर्मुला चाहिँ लेखिदिइरहेको छु ल स्टुडेन्ट्सहरू, यो चाहिँ हामी नबिर्सनु होला। यो चाहिँ के हुन्छ, F is equals to G times M1 M2 divided by R square, जहाँ चाहिँ G भने यो भनेको चाहिँ युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट, यो र यो भनेको चाहिँ प्रोडक्ट अफ मासेज, अनि यो चाहिँ central distance between the masses हो। सो अब यो भइसकेपछि फेरि पहिले चाहिँ हामी एउटा फिगर बनाउँ ल सिस्टमको चाहिँ। त्यहाँ मैले M1 राखेँ, यहाँ चाहिँ मैले M2 राखेँ, अनि सेन्ट्रल डिस्टेन्स चाहिँ यहाँ चाहिँ मैले R राखेँ। ओके स्टुडेन्ट्स, हामीलाई चाहिँ यसको क्याप्सन चाहिँ दियो नर्मल कन्डिसन। अनि हामी चाहिँ यसको क्यालकुलेसन चाहिँ यस साइडमा पर्फर्म गरौँ ल। यहाँनिर the gravitational force F is equals to के हुन्छ, हामी F1 भनौँ, F1 is equals to G M1 M2 divided by R square। यसलाई चाहिँ हामी 1 भनिदिएर राखौँ। अब हामी चाहिँ कन्डिसनलाई चाहिँ चेन्ज गर्छ। हामीले मेन्सन गरेको कन्डिसनलाई चाहिँ अप्लाई गर्छ। अब हामी चाहिँ मास चाहिँ दुइटैको कन्सट्यान्ट राख्छौँ अनि डिस्टेन्स चाहिँ डबल गरिदिन्छौँ। डिस्टेन्स चाहिँ डबल, डिस्टेन्स चाहिँ डबल भनेपछि अलि टाढा नै राखौँ न। यस चाहिँ आर M2, हामीले अहिले मासलाई चाहिँ छेडेको छैनौँ। सो अब सेकेन्ड कन्डिसनमा चाहिँ हाम्रो के भन्छ, the gravitational force F2 भनेपछि के हुन्छ, हामीले अघि फर्मुला के लेखेका थियौँ, G M1 M2, sorry यो चाहिँ 2R हुनुपर्ने हो, डिभाइडेड बाई अब डिस्टेन्सको स्क्वायर भनेपछि यहाँ डिस्टेन्स अहिले कति छ, 2R को square. So F2 is equals to यो भनेको कति भयो, 1/4 G M1 M2 divided by R square. यो 1/4 कसरी आयो भनेपछि 2R को स्क्वायर भनेको चाहिँ 4R square हुन्छ। सो मैले 4 अगाडि 1/4 अगाडि लेखेँ, यो चाहिँ पछाडि लेखेँ। अनि फेरि यसको नि रिजन छ, किनकि F2 is equals to के भयो, 1/4 G M1 M2 divided by R square भनेको के हो हाम्रो, यो चाहिँ F1 हो। Since F1 is equals to G M1 M2 divided by R square, यसलाई चाहिँ हामी ब्राकेटमा राख्थ्यौँ। सो स्टुडेन्ट, हजुरहरूले चाहिँ यो कुरा नोटिस गर्नुभयो कि नै, जतिखेर हामीले डिस्टेन्सलाई कन्सट्यान्ट राखेर एउटा बडीको मासलाई डबल गर्दाखेरि हाम्रो ग्राभिटेसनल फोर्स चाहिँ 2 टाइम्सले बढाएको थियो भनेपछि यहाँ चाहिँ मासलाई कन्सट्यान्ट राख्दाखेरि डिस्टेन्सलाई हामीले म्यानिपुलेट गर्दाखेरि चाहिँ के भयो, यहाँ हामीले डबल गरिदिँदाखेरि ग्राभिटेसनल फोर्स चाहिँ घट्यो। यसको मिनिङ के भयो भनेपछि टाढा टाढा जाँदाखेरि जति अब्जेक्ट टाढा राख्यो त्यति ग्राभिटेसनल फोर्स, ग्राभिटेसनल अट्र्याक्सन चाहिँ घट्यो। यो चाहिँ लङ डिस्टेन्स रिलेसनसिप नै यस्तै हो। ओके स्टुडेन्ट्स, अब चाहिँ हामी दोस्रोमा चाहिँ अब हाम्रो सेकेन्ड केस, केस नम्बर 2 हेरौँ। केस नम्बर 2 मा चाहिँ अब हामी के गरौँ भनेपछि डिस्टेन्सलाई चाहिँ घटाइदिउँ अनि फेरि मासलाई चाहिँ कन्सट्यान्ट राखिदिउँ ल। If the distance is 1/2 and the mass of bodies are constant. And students, मैले चाहिँ यहाँ साइडमा चाहिँ फर्मुला चाहिँ लेखिदिइराखेँ ल ग्राभिटेसनल फोर्सको। F is equals to G M1 M2 divided by R square. So अब चाहिँ हामी एउटा सिस्टमको चाहिँ ड्रइङ बनाऔँ ल। M2 M1 center of distance, distance चाहिँ यो R भयो अनि फेरि साइडमा चाहिँ हामी क्यालकुलेसनहरू पर्फर्म गरौँ। The gravitational force F1 is equals to G M1 M2 divided by R square. यसलाई चाहिँ नम्बर 1 भनौँ। यसको फिगरको क्याप्सन चाहिँ नर्मल कन्डिसन। अब चाहिँ हामी डिस्टेन्सलाई चाहिँ घटाइदियो, मासलाई चाहिँ कन्स्ट्यान्टै राख्यो। यो भनेपछि M1 M2 यसको डिस्टेन्स कति भयो स्टुडेन्ट्स? स्टुडेन्ट्स माउससँग खेल्ने होइन, कपी र कलमसँग खेल। अहिले चाहिँ डिस्टेन्स कति भइसक्यो? 1/2 of r। अनि फेरि साइडमा चाहिँ हामी एज युजुअल क्यालकुलेसन गरौँ ल। The gravitational force is, अहिले चाहिँ हामी F2 ले डिनोट गरौँ। यो भनेको चाहिँ के भयो? G M1 M2 divided by 1/2 r को होल स्क्वायर। यो भने चाहिँ के भयो? F2 is equals to G M1 M2 divided by r square by 4। So students, यो हामीलाई थाहा छ कि यो कुरा हामीलाई थाहा होला हैन। जस्तै A divided by B by C छ भनेपछि यसको यो भनेको के हुन्छ? A times C by B। So यहाँनिर हेर्दा स्टुडेन्ट्स हाम्रो सेम कन्डिसन छ भनेपछि यो चाहिँ B by C जस्तो भने चाहिँ यो के हुन्छ? A times C by A हुन्छ हैन। सो यसलाई चाहिँ हामी साइडमा राखौँ, रफ वर्क हो हाम्रो। यो चाहिँ के भयो? 4 G M1 M2 divided by r square. So F2 is equals to के भयो? 4 F1। Since F1 is equals to के हुन्छ? G M1 M2 divided by r square. So students, हामी चाहिँ यहाँबाट के कन्क्लुड गर्न सक्छौँ भनेपछि समरी, if हामी के कन्क्लुजनमा पुग्छौँ भनेपछि if the distance is INCREASE increased by a factor, then gravitational FORCE force is 1 by a square times, and if the distance is decreased by 1 by a factor, then gravitational force is a square times. So in students, यहाँसम्म चाहिँ हामीलाई अब केही कन्फ्युजन छैन होला जस्तो लाग्छ। सो एन्ड हामी चाहिँ एकचोटि फेरि रिभाइज गरौँ हामीले अहिलेसम्म के के पढ्यौँ भन्ने कुरा। हामीले चाहिँ लाइक फर्स्टमा चाहिँ ब्रिफ डिस्क्रिप्सन एबाउट the ग्राभिटेसनको हामीले कहाँबाट कन्सेप्ट आयो भन्ने कुराको चाहिँ पढ्यौँ। त्यहाँदेखि सेकेन्डमा चाहिँ हामीले चाहिँ पोस्टुलेट्स अनि युनिभर्सल ल अफ ग्राभिटेसनल पढ्यौँ। हामीले के के सेकेन्डमा के पढ्यौँ हामीले चाहिँ आज हामीले पढेको भनेको चाहिँ इन्ट्रोडक्सन टु ग्राभिटेसन। त्यसपछि हामीले के पढ्यौँ? युनिभर्सल ल अफ ग्राभिटेसन। अनि फेरि यसमा चाहिँ हामीले एक फर्स्ट पोस्टुलेटमा चाहिँ हामीले के भनेको थियौँ कि gravitational force is directly proportional to the product of the masses. Then हामीले दोस्रो पोस्टुलेटमा के भनेको थियौँ भने चाहिँ gravitational force is inversely proportional to the square of the distance. अनि फेरि यो दुइटालाई कम्बाइन गरेर हामीले के निकालेको थियौँ, F is proportional to m1 m2 divided by r square. यो चाहिँ फ्रम 1 and 2 थियो। एन्ड फेरि हामीले gravitational force F is equals to G times m1 m2 divided by r square यो फर्मुला डिराइभ गरेका थियौँ, जसमा चाहिँ G भनेको चाहिँ युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट थियो एन्ड यसको भ्याल्यु 6.67 into 10 to the power minus 11 newton meter square per kg square थियो। भनेपछि यसलाई युनिभर्सल किन भन्छ भन्ने कुरा हामीले पढ्यौँ। एन्ड फेरि हामीले चाहिँ relation between the gravitational and the product of the masses अनि फेरि relation between the gravitation and the distance between the masses पढ्यौँ। र अब यति सबै थ्योरी पढिसकेपछि अब it's a numerical time.